यहाँहरू सामुमा राख्न चाहन्छु। अन्य मन्त्रालयका मन्त्रीज्यूहरू समेतको हामी चाहिँ छलफलबाट हामी चाहिँ गरेका छौँ। तथापि मैले चाहिँ हामीले जुन केही जिस्टमा डिटेलमा पनि छ, यो जिस्ट हो र त्यसलाई म चाहिँ यहाँहरूको सामुमा म वाचन गर्न चाहन्छु। नेपाल सङ्घीय संरचनामा रूपान्तरण भएपछि विक्रम सम्वत 2074 फागुन 3 गते प्रदेश सरकारको गठन भएको। यो समय नेपाल र नेपालीको लागि नयाँ संरचना भएकोले नयाँ संरचना अनुसार प्रदेश सरकारको काम कारवाही सञ्चालनका लागि प्रदेश मन्त्रालयहरूको स्थापना लगायत प्रदेश सरकार मातहत रहने कार्यालयहरूको स्थापना, कानुन निर्माण, कर्मचारी व्यवस्थापन, भौतिक संरचना तथा स्रोत साधनहरूको व्यवस्थापन अति आवश्यक रहेको थियो। तसर्थ स्थापनाको समयमा प्रदेश सरकारले प्रदेशको स्थापना लगत्तै ती संरचनाहरूको निर्माण, उपलब्ध भएका संरचनाहरूको मर्मत सम्भार लगायत कानुन निर्माणको कार्यलाई प्राथमिकता दिई तीव्र गतिमा काम गरिरहेको अवस्था छ। नेपालमा सङ्घीयता सफल हुने वा असफल हुने कुरा प्रदेश 2 को सफलता र असफलतासँग प्रत्यक्ष रूपमा सम्बन्धित छ। देशभरिका राजनीतिक, बुद्धिजीवी, नागरिक समाज लगायतका सरकारवालाहरूले विश्लेषण गरिरहेको अवस्थामा सङ्घीयता बचाउने मुख्य जिम्मेवारी प्रदेश सरकारको काँधमा रहेको छ। यसका लागि प्रदेश सरकारले कर्मचारी अभाव, भौतिक संरचनाको अभाव, सङ्घीय सरकारको असहयोग, कर्मचारीहरूको असहयोग, कानुनको अभावका बावजुद अहोरात्र खटेर सङ्घीयता बचाउनको लागि हामी लागेका छौँ। हामी यसमा सफल भएको अवस्था छ। प्रदेशको जनताको शान्ति सुरक्षा पहिलो आवश्यकता रहेको कुरालाई मध्यनजर गर्दै प्रदेश सभाबाट प्रदेश प्रहरी ऐन निर्माण भइसकेको अवस्था छ। सङ्घीय प्रहरी ऐन मलाई लाग्छ कि अहिले प्रमाणीकरण पनि भइसकेको छ। अब चाहिँ हामी यो प्रदेश प्रहरी हामी भर्ना गर्छौँ र यस सन्दर्भमा भन्नुपर्दा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, यो नेपालकै सबभन्दा ठुलो प्रहरी तालिम केन्द्र अहिले चाहिँ मिथिला नगरपालिकामा हामी चाहिँ निर्माण गर्ने क्रममा छौँ। अर्को चाहिँ खास गरेर महिला तालिम प्रहरी सम्बन्धी तालिमको लागि सिराहामा हामी चाहिँ यसको चाहिँ निर्माण भइराखेको छ। यसका मैले भन्नुपर्दाखेरि अब समायोजन भएर आइसकेपछि प्रहरी हाम्रो आवश्यकता अनुसार हामी आफ्ना प्रहरी यसका ऐन आइसकेका छ, यहाँहरूलाई थाहा भएकै कुरा हो। नियमावली पनि हामी बनाइसकेका छौँ। नियमावली र यो के भन्छ उसको सिलेबस, उसका कोर्सहरू पनि हामी रेडी गरेको अवस्था छ। त्यसैले मलाई के लाग्छ भने हामी अहिले चाहिँ यी सबै कार्यक्रममा लागेका छौँ। प्रदेश र प्रदेशभित्रका स्थानीय तहका लागि आवश्यक कर्मचारी व्यवस्थापन गर्ने जिम्मेवारी संविधानले प्रदेश सरकारलाई दिएको हुँदा कर्मचारी भर्नाका लागि लोकसेवा आयोग गठन भइसकेको अवस्था छ। प्रदेश लोकसेवा आयोगले कर्मचारी भर्नाका लागि पाठ्यक्रम निर्धारण लगायतका कार्यहरू तीव्र रूपमा अगाडि बढिरहेको छ। प्रदेश तथा स्थानीय तहको काम कारवाही सञ्चालनको लागि जनतालाई सेवा प्रदान गर्ने कार्य गर्न अति आवश्यक ऐनको रूपमा रहेको प्रदेश निजामती सेवा विधेयक निर्माण भई प्रदेश सभामा विचाराधीन रहेको छ। हामीले प्रदेश निजामती सेवा ऐन निर्माण गर्नको लागि अहिले विधेयक हाम्रो सदनमा छ, त्यो अन्तिम अवस्थामा छ। त्यो भइसकेपछि हामी प्रदेशलाई र इभेन स्थानीय तहलाई जुन संविधानले जुन हामीलाई जिम्मा दिएको छ उनीहरूको कर्मचारी पदपूर्ति गर्ने जिम्मा हामी चाहिँ सुरु गर्नेछौँ। प्रदेशका लागि चाहिने कानुन निर्माणका कार्यमा प्रदेश 2 को सरकार तुलनात्मक रूपमा अगाडि रहेको छ। 23वटा कानुन प्रदेश सभाबाट पास भइसकेको, 80वटा कानुन तयारीको अवस्थामा रहेको र 22वटा कानुन खास निर्माणको लागि विधेयकहरू प्रदेश सभाका विधायन समितिमा विचाराधीन रहेको अवस्था छ। प्रदेश 2 मा महिलाप्रति हेर्ने दृष्टिकोण धेरै नै नकारात्मक रहेको यथार्थलाई प्रदेश सरकारले विशेष महत्त्व दिई महिला सशक्तिकरण र सामाजिक सुधारका लागि बेटी पढाऊ बेटी बचाऊ अभियान सञ्चालन गरेको छ, जुन असाध्यै यहाँहरूको प्रयासले, यहाँहरूको सहयोगले उपलब्धिमूलक रहेको र जनताले सकारात्मक अनुभूति गरेको अवस्था छ। बेटी पढाऊ बेटी बचाऊ अभियान अन्तर्गत 1400 छात्रालाई 14,000 छात्रालाई प्रदेश सरकारले साइकल वितरण गरिसकेको छ। बाँकी रहेको करिब 15,000 छात्रालाई साइकल वितरण गर्ने प्रक्रिया अगाडि बढाइएको छ। छोराप्रतिको मोहका कारण भ्रूण हत्या गरी छोरीलाई गर्भमै मार्ने विकृति बढ्दै गएको हाम्रो समाजमा छोरी जन्मनुलाई सराप होइन वरदानको रूपमा लिनुपर्छ भन्ने जनभावना वृद्धि गरी छोरीको जीवन सुरक्षित गर्ने उद्देश्यले प्रदेश सरकारले छोरी बिमाको रकमलाई वृद्धि गरी रु 3 लाख पुर्याएको छ। मुख्यमन्त्री स्वच्छता अभियान सञ्चालन गरी वातावरण स्वच्छ बनाउन प्रभावकारी कार्यहरू गर्दै आएको छ। प्रदेशका विभिन्न ठाउँमा सम्बन्धित स्थानीय तहहरूसँग समन्वय गरी बाटो निर्माण, पुल निर्माण, जनता आवास कार्यक्रम सञ्चालन, प्रदेश सरकारहरूको भवन निर्माण लगायतका कार्यहरू प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयबाट सञ्चालन हुँदै आएको छ। शहीद परिवारहरूको आयस्तरमाथि उकास्नका लागि भैँसी वितरण कार्यक्रम, कृषकलाई कृषि पेसाप्रति उत्प्रेरित बनाई कृषि उत्पादनमा वृद्धि गरी किसानहरूको जीवनस्तरमा सुधार ल्याउनको लागि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट ट्र्याक्टर तथा सोलर पाइप वितरण कार्यक्रम सम्पन्न भएको छ। सामाजिक विकास मन्त्रालयबाट छात्र छात्राहरूलाई आत्मसुरक्षा सम्बन्धी तालिम दिने कार्यक्रम सम्पन्न भएको छ। नागरिकको स्वास्थ्य सम्बन्धी हकको सुनिश्चित गर्न प्रदेश 2 भित्रका अस्पतालहरूको स्तरोन्नति गर्ने अभियान स्वरूप जनकपुर अञ्चल अस्पताललाई प्रदेश अस्पतालको रूपमा विकास गरिनुको साथै आधुनिक उपकरणहरू समेत जडान गरिएको छ। धार्मिक तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण सम्वर्धन गर्ने उद्देश्यले प्रदेश 2 मा रहेका विभिन्न स्थानहरूमा रहेका सांस्कृतिक सम्पदाहरूको सौन्दर्यीकरण गर्ने कार्य उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयबाट हुँदै आएको छ। संविधानले प्रदेशलाई दिएको अधिकार बमोजिम प्रदेशभित्रका राष्ट्रिय वन जङ्गललाई संरक्षण र प्रवर्धन गर्न सङ्घीय सरकारबाट सागरनाथ वन प्रदेश मातहत ल्याउनु सम्मानित सर्वोच्च अदालतमा प्रदेश सरकारले मुद्दा दायर गरेको थियो र त्यो चाहिँ अहिले जङ्गल सागरनाथ वन क्षेत्र हामी चाहिँ प्राप्त गर्न सफल भएका छौँ र अहिले सम्मानित सर्वोच्च अदालतको निसु गर्न निर्णय सुनाउने काम मात्र बाँकी छ। तथापि सम्बन्धित निकायहरूमा प्रदेशको भइसक्यो भन्ने कुरा हामीले जानकारी प्राप्त गरिसकेका छौँ। त्यति मात्र होइन, सङ्घीय सरकार अन्य त्यस्तै पनि एकल सूचीमा रहेको अधिकारमा हात नलगाओस्, त्यस्ता एकल सूचीमा रहेका जुन किसिमका जुन प्रोभिजनहरू छन् संविधानको अनुसूचीको, त्यसमा चाहिँ उसले प्रदेशको क्षेत्राधिकारभित्र गएर चाहिँ कुनै किसिमको ऐन नियम नबनाओस् समेतको चाहिँ सम्मानित सर्वोच्च अदालतको चाहिँ संवैधानिक बेन्चबाट पनि निर्देशन भएको अवस्था छ। प्रदेश 2 मा उद्योग स्थापना गरी प्रदेशको आर्थिक उन्नतिको लागि गर्नुका साथै युवाहरूलाई रोजगारीको अवसर प्रदान गर्ने उद्देश्यले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लगानीकर्ताहरूसँग छलफल गरी प्रदेशमा लगानी गर्न आह्वान गरिएको छ। स्थानीय तहमा उत्पादन हुने दुध, तरकारी, अन्नबालीको बिक्री वितरण गर्न स्थानीय स्तरमा बजार सेड निर्माणको कार्य सम्पन्न गरिएको छ र गरिँदै पनि छ। शिक्षा नै विकासको मेरुदण्ड भएकोले शिक्षा क्षेत्रमा सुधार गरी आधुनिक सूचना प्रविधिहरूको प्रयोगबाट शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न विद्यालयहरूमा कम्प्युटर, ल्यापटप, प्रिन्टर, प्रोजेक्टर लगायतका प्राविधिक उपकरणहरू वितरण गरिएको छ। प्रदेश र स्थानीय तहबीच सहअस्तित्व, समन्वय र सहकार्य गरी प्रदेशको समग्र विकास गर्नको लागि प्रदेश समन्वय परिषदको बैठक बसी स्थानीय तहहरूसँग समस्या, काम कारवाहीमा आइपरेका अप्ठ्याराहरूमा प्रदेश सरकारले सहयोग गर्ने र स्थानीय तहहरूलाई विपक्षी बनाई दायर हुने मुद्दा तथा स्थानीय तहले दायर गर्ने मुद्दामा स्थानीय तहमा कानुन अधिकृतहरूको व्यवस्था नभएसम्मका लागि स्थानीय तहको तर्फबाट मुख्य न्यायाधिवक्ताको कार्यालयबाट प्रतिरक्षा गर्ने हामीले चाहिँ त्यो कार्यक्रममा जानकारी गराएका थियौँ र त्यो गर्दै पनि आएका छौँ। मधेस आन्दोलनका शहीद परिवारलाई एक शहीद परिवार एक रोजगार योजना अन्तर्गत रोजगार उपलब्ध गराइएको छ। प्रदेश सरकारले मधेस आन्दोलन शहीद स्तम्भ तथा पार्क निर्माण कार्य गर्दै आएको छ। साथै आन्दोलनका घाइते परिवारलाई राहत उपलब्ध गराइएको छ। प्राकृतिक प्रकोपहरू बाढी, हुरी, बतासबाट प्रभावितलाई राहत उपलब्ध गराइएको छ। साथै जाडोयाममा जाडोबाट बच्ने कम्बल, दाउरा लगायतका सामग्रीहरू वितरण गरी जनताको जीवज्यानको सुरक्षाको लागि पनि सरकार काम गर्दै आएको छ। 50% सरकारी सेवामा छोरीलाई विशेष आरक्षण सम्बन्धी कानुन निर्माण भएको छ। त्यति मात्र होइन, यहाँ यो प्रदेशभित्र जुन जातीय समुदाय जति छ, जस्तो दलितहरू 18, मुस्लिमहरू पनि 12, अन्य जातीय समुदायहरू जस्तो कि थारू, खस आर्य समेतलाई पनि हामी आफूले बनाएको, चाहे प्रहरी ऐन होस्, चाहे त्यो चाहिँ अहिले ल्याउने जुन विधेयक अन्तिम चरणमा छ, प्रदेश निजामती सेवा सम्बन्धी जुन विधेयक छ, त्यसमा पनि सबै जातीय जुन जातीय समुदाय जति सङ्ख्यामा छन् त्यतिकै सङ्ख्यामा हामी चाहिँ आरक्षण गरेका छौँ र महिलाहरूलाई 50% हामी आरक्षण गरेको अवस्था छ। राज्यको सेवा सुविधाबाट सदियौँदेखि सेवा सुविधाबाट वञ्चित रहेका दलित समुदायको लागि 18% समेत आरक्षण गरिएको छ। यही हो, यसमा यहाँहरूलाई जानकारी होला कि हामी दलित सशक्तिकरण ऐन अहिले चाहिँ हामी बनाइसकेका छौँ। त्यस अन्तर्गत यो प्रदेशभित्र रहने दलित समुदायहरूको हुने जुन किसिमका जुन अमानवीय व्यवहार, हाम्रो चाहिँ छुवाछुत लगायतकालाई कडाभन्दा कडा किसिमको कारवाही गर्नको लागि मुख्यमन्त्रीकै अध्यक्षतामा एउटा टिम छ। त्यति मात्र होइन, यहाँलाई जानकारी गराउँ, ती दलित समुदायहरूको जुन छोराछोरीलाई पढ्नको लागि, उच्च शिक्षा प्राप्तिको लागि पनि उनीहरूको खान बस्न र खास विशेष गरेर प्राविधिक शिक्षाको लागि पनि प्रदेश सरकारले त्यो दलित सशक्तिकरण ऐनमा व्यवस्था गरेको छ। र मलाई के लाग्छ भने यो हामीले पनि यसमा अगाडि बढेका छौँ। अब आउने दिनहरूमा हामीले त्यस्ता दलितहरूलाई विशेष किसिमका हामी सुविधा दिएर अगाडि बढ्नेछौँ। यति हुँदाहुँदै पनि कर्मचारी अभाव, सङ्घीय सरकारबाट अपेक्षा गरिए अनुसारको सहकार्यको अभाव, प्रदेश सरकार सञ्चालनको नयाँ अनुभव, नीतिगत कमजोरी लगायतका कारणले विभिन्न संस्था, समिति र निकायबाट सम्पन्न भएका कामको भुक्तानी गर्नमा केही ढिलाइ हुन गएको छ। चाँडो भुक्तानी दिनको लागि प्रदेश सरकारले पुरै प्रयास गरिरहेको छ। छिटो नै भुक्तानी गर्ने प्रक्रिया अगाडि बढाउने विश्वास दिलाउन चाहन्छु। र यसका साथसाथै यहाँ प्रदेश सरकारले यहाँहरूलाई पनि थाहा होला जे उद्योग सम्बन्धी जुन विधेयक छ अहिले सदनमा छ, त्यसमा हामी यो पनि प्रावधान राखेका छौँ। अब यो सदन सञ्चालन भएपछि विधेयक मलाई लाग्छ कि त्यो पारित हुन्छ। त्यसमा खासमा भन्ने हो भने तपाईँहरूलाई जुन किसिमका जुन 3 दिनभित्र चाहिँ अनुमति दिने, जग्गा पनि अब जग्गा हस्तान्तरण नहुन सकेकोले हामीलाई गाह्रो भइरहेको छ। यसपालि माननीय प्रधानमन्त्रीले बोलाउनु भएका जुन बैठक छ समस्या समाधान सम्बन्धी, यसमा पनि मैले चाहिँ स्ट्रङली र अन्य मुख्यमन्त्रीहरू समेत पनि राखेँ कि जग्गाहरू अहिले पनि कस्तो रहेछ भने विभिन्न कारणले प्रदेशमा जानुपर्ने जग्गा अहिले हस्तान्तरण हुन सकेको छैन। ती जग्गाहरू प्रदेश सरकार मार्फत जानुपर्छ भन्ने कुरा हामीले यसपालि पनि उठाएका छौँ। र मलाई के लाग्छ भने जग्गा प्राप्ति भइसकेपछि हामीले के सोचेका छौँ त्यो विधेयकमा प्रोभिजन राखेर अगाडि बढेका छौँ। जग्गाहरू चाहिँ लिजमा हामी उपलब्ध गराउने र 20 वर्षसम्म कुनै किसिमको ट्याक्स नतिर्ने र त्यो एरियालाई जुन उद्योग धन्दाका एरियालाई नो स्ट्राइक जोन घोषणा गर्ने, बिजुली बत्तीका समेतको चाहिँ आवश्यक प्रबन्ध गरेर अगाडि बढ्ने भन्ने कुरा त्यो चाहिँ उद्योग ऐनमा हामी चाहिँ विधेयकमा हामी व्यवस्था गरेका छौँ। हामी त्यो प्रमाणित भइसकेपछि त्यो कार्यान्वयनमा जान सक्ने अवस्था छ। त त्यसैले यहाँहरूलाई यस्ता अन्य पनि धेरै जस्तो कि अन्य जातीय समुदायहरूको लागि, मुस्लिमहरूको लागि पनि हामी के हुन जातीय सङ्ख्याको आधारमा उनीहरूको प्रतिनिधित्व होस्, उनीहरूको शिक्षाको मान्यता मिलोस् र अन्य समुदायहरू जो जति सङ्ख्यामा छ त्यति सङ्ख्यामा समानुपातिक समावेशिताको चाहिँ अनुभूति गरोस्, त्यो चाहिँ किसिमले हामी अगाडि बढ्दै आएका छौँ। तसर्थ मलाई के लाग्छ भने हामीले हाम्रो चाहिँ अब सङ्घर्ष दुईतिरबाट छ। एउटा सङ्घर्ष छ कि सङ्घीयतालाई कसरी मजबुत गर्ने, सङ्घीयतालाई कसरी यहाँ चाहिँ टिकाउने, सङ्घीयता कमजोर बनाउने जुन एउटा मानसिकता बोकेका केही व्यक्तिहरू छन्, सङ्घीयता कमजोर होस् भन्ने चाहिरहेका छन्, सङ्घीयतालाई मजबुत गर्ने। अर्को चाहिँ जनताको इच्छा आकाङ्क्षा र उनीहरूको चाहना अनुसार अगाडि बढ्ने हाम्रो दोहोरो जिम्मेवारी छ। यसमा चाहिँ हामीहरू अगाडि बढेका छौँ र यहाँहरूको प्रयास, यहाँहरूको सहयोगले विगतमा पनि हामीलाई सहयोग गर्दै आइराख्नु भएको छ। यहाँहरू अक्सिजनको काम गरिराख्नु भएको छ। पक्कै पनि हामीले सोचेको अनुसार, हामीले चाहेको अनुसार, हामीले बनाएका नीति कार्यक्रम अनुसार हामीले त्यतिको उपलब्धि हासिल नगरेको पनि हुनसक्छ, तर हामी अटमोस्ट हाम्रो प्रयास यही छ कि यो प्रदेशमा सङ्घीयतालाई कसरी मजबुत गर्ने, सङ्घीयतालाई कसरी टिकाउने र जनताको एक्सपेक्टेसनको अनुसार कसरी हामी अगाडि बढ्ने, त्यो आशा र विश्वासका साथ प्रदेश सरकार अगाडि बढिराखेको छ। र यहाँहरू हाम्रो लाई स्वीकार गरेर निमन्त्रणा स्वीकार गरेर आउनुभयो र यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद। र यहाँहरूसँग केही जिज्ञासा छ भने सोद्धा।
यो मेरो एउटा जिज्ञासा छ, मुख्यमन्त्रीले आफ्नो कार्यकालको 2 वर्षको समीक्षा गर्नु लास्ट पोइन्टमा एउटा भुक्तानी सम्बन्धी के कारणले अड्किएको हो, दिन मिल्छ कि मिल्दैन,
ओहो,
त्यो
सरकारले प्रष्ट रूपमा किन भन्न सकिरहेको?
सरकार होइन, सरकार यसमा पनि भनेको छ, अस्ति पनि भन्यो, अहिले पनि म भन्दैछु, काम गरेका उपभोक्ताहरूलाई कुनै पनि हालतले, कुनै पनि किसिमले त्यो भुक्तानी पाउनुपर्छ र प्रदेश सरकारको हैसियतले म त्यसमा भन्दै आएको छु। किन भन्दाखेरि प्रदेश सभाले माननीय प्रदेश यो सभामुखको अध्यक्षतामा बनेको जुन टिमले सर्वसम्मतिले निर्णय गरिसकेपछि त्यही दिन मन्त्री परिषदले पनि भुक्तानी दिने समेत निर्णय गरिसकेको अवस्था छ।
सभामुखजी,
अब यहाँ के रहेछ भने अब विभिन्न किसिमको हो, एउटा कुरा नयाँ के छ भने यसको अलिकता जटिलता र के छ भने अब विगतका पेमेन्टको जुन पेमेन्ट गर्ने तरिका छ त्यसलाई अब कसरी एन्डोर्स गर्ने हामी चाहिँ भन्दै आएका छौँ, सम्बन्धित मन्त्रालयका सचिवहरूलाई भन्दै आएका छौँ। तर सचिवको जुन किसिमका स्थानीय यो मुद्दा के अरे यो पेमेन्टको सन्दर्भमा जुन किसिमका सकारात्मक भूमिका हुनुपर्थ्यो र हुनुपर्छ त्यस किसिमको सकारात्मक भूमिकाको अभाव देखियो। त्यसैले हामी चाहिँ यसमा चाहिँ लागेका छौँ। अब आउने दिनमा यो छिटोभन्दा छिटो मेरो तर्फबाट म भन्छु नि, मेरो तर्फबाट अहिले नै के निर्णय गराउँदाखेरि हामी त्यसमा लागेका छौँ। अब सवाल के हुन्छ भने अब मन्त्रीहरू त चेकमा सही गर्ने होइन, मन्त्रीहरूले त्यसमा त मन्त्रीहरूले त निर्देशन नै गर्ने हो। अब मन्त्रीहरूलाई अब त्यही छ, अब त्यही त्यस्ता व्यक्तिहरूलाई यहाँ आउने गर्छन् जो चाहिँ तपाईँको अब प्रदेशको निर्देशन कम र सङ्घको निर्देशनमा बढी हिँड्छन्। अब यो समस्या छ। यो समस्याका बावजुद पनि अब मैले भन्दै आएँ कि प्रदेश सभाको निर्णय आफैमा एउटा कानुन हो र अर्को दोस्रो कानुन भनेको क्याबिनेटको निर्णय आफैमा एउटा कानुन हुन्छ। त्यो दुईटै कानुनलाई आधार बनाएर पनि पेमेन्ट गर्दा कुनै पनि किसिमको अब्जेक्सन नहुनुपर्ने ठाउँमा अहिले यतिसम्म विलम्ब हो र त्यही चाहिँ हामी चाहिँ गम्भीरताका साथ सोच्दैछौँ। अब फेरि पनि अब अरू अरू दलका नेताहरू छ, म एकदमै चाँडोभन्दा चाँडो म चाहन्छु, किनभने अहिले चाहिँ डेडलकको अवस्था छ।
त्यो त कहिलेसम्म भुक्तानी भइहाल्छ भनिदिनुहोस् न।
यो डेडलकको अवस्था लामोसम्म लग्नु हुँदैन। यो डेडलकको अवस्थाले पेमेन्टको त्यति मात्र होइन, जो चाहिँ अब यहाँ त के छ उपभोक्ताबाट गरेको हाम्रै परिवार, हाम्रै अब गाउँठाउँका मान्छेहरू अहिले पीडित हुनु भनेको सरकारको प्रमुखको हैसियतले म चाहिँ खुसी छु र यो कुनै पनि हालतले म चाहिँ पर्सनली यसको पक्षमा छैन।
ठिक छ,
त्यो उहाँहरू चाहिँ पाउनुपर्छ, छिटोभन्दा छिटो पाउनुपर्छ। छिटोभन्दा छिटो के लेखेर दिँदाखेरि म त्यो पनि भन्छु कि सम्बन्धित निकाय कुनै पनि ठाउँमा छ, म चाहिँ दिनको लागि तयार छु।
हस्।
त्यसैले यसमा चाहिँ हामी सकारात्मक छौँ।
सीएम साहब, फागुन 3 गते आज भयो, संवैधानिक प्रावधान जुन थियो अविश्वास प्रस्तावको त अब फुकुवा भयो। सरकारको गठबन्धनलाई खतरा कति छ? दुवै गठबन्धनका नेता, संसदका नेता समेत हुनुहुन्छ दुवै पार्टीका, कति बलियो छ यो सरकार कि अब यो सरकार ढल्छ?
अब यो तपाईँलाई थाहा छ कि दुई तिनवटा कुरा तपाईँले जान्नुपर्ने। यो सरकार भनेको प्रदेश 2 को जनताको म्यान्डेटको सरकार हो, यो मधेस आन्दोलनको म्यान्डेटको सरकार हो। यो सरकार दुवै पार्टीको सहमतिमा संविधान के अरे यो के भन्छ यो हामी निर्वाचनमा जाँदाखेरिको अवस्थामा सिट बाँडफाँड गरेर त्यो तत्कालीन सङ्घीय समाजवादी फोरम नेपाल र राजपा नेपालले का दुवैका मतदाताहरू एक अर्कालाई मत दिएर बनाएको सरकार हो एक। त्यसैले यो जनताबाट अनुमोदित सरकार हो, यसमा कुनै शङ्का छैन। अर्को यहाँले के बुझ्नुपर्छ भने 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नसकिने अवस्था छ। 2 वर्षपछि जो प्रस्ताव ल्याउँछ अहिलेको अवस्थामा त्यो त्यसरी के अरे गर्नुभन्दा पनि मुख्यमन्त्री घोषणा गरेर 1/4 चाहिँ त्योबाट दर्ता गराउन सक्छ र जो दर्ता गराउँछ त्यसैले नै त्यसलाई चाहिँ आफू म बहुमतमा मेजोरिटी मसँग छ त उसले चाहिँ प्रमाणित गर्ने यो संवैधानिक प्रोभिजन छ। र म भन्छु कि हाम्रो अब दुईटा पार्टी छ, दुईटा पार्टीको यो के अरे भन्छ नि, दुईटा पार्टीको यो संयुक्त सरकार हो, दुईटै पार्टीको सहमतिले निर्माण भएको सरकार हो। र मलाई के लाग्छ भने मैले हाम्रो आत्मीयता, हाम्रो काम गर्ने जुन किसिमको अहिले चाहिँ व्यवहार छ, मलाई लाग्दैन कि त्यस्ता अब कुनै किसिमको चाहिँ अवस्था छ। यो सरकार 5 वर्षको लागि हो, 5 वर्षको लागि अहिले चाहिँ झन्डै आज 2 वर्ष तपाईँको अब भन्न 2.5 वर्ष अब चुनाव निर्वाचन गरेर हुन्छ। यो सरकार 5 वर्षको लागि हो, यो 5 वर्ष नै चल्छ र यसमा कुनै कसैले शङ्का नगर्दा हुन्छ।
मुख्यमन्त्रीज्यू, यो 2 वर्षको कार्यकाललाई आकलन गर्दा तपाईँ आफूलाई सफल ठान्नुहुन्छ कि असफल?
बिल्कुल म सफल ठान्छु। सफलता यस कारणले कि तपाईँलाई चारैतिरबाट संघीयता जो चाहिँ संघीयता विरोधीहरू छन् ऊ संघीयता कसरी असफल होस्, संघीयतालाई कसरी कमजोर गर्ने, सङ्घलाई अब संविधानमा भएको प्रोभिजनलाई पनि ऐनले बनाएर त्यसलाई चाहिँ कमजोर बनाउने प्रयास हुँदैछ। म योभन्दा पहिलेको बैठकमा भएर त्यो चाहिँ सामान्य प्रधानमन्त्रीजीको बैठकमा भने कि यो कुनै विकासे अड्डा होइन, यो विकास क्षेत्र होइन, यो सरकार हो। सरकार भनेको सार्वभौम सत्ताको डिस्ट्रिब्युसन अफ ऊ हो, के भन्छन् त्यो हो शक्तिको जुन बाँडफाट हो। यो होइन कि तपाईँले दिएको अधिकार प्रत्यायोजन गर्नुभयो विकास निर्माणमा, त्यो हो। र यहाँ यसको आफ्नै पुलिस र यसको आफ्नै प्रशासन, हामी त्यस गतिमा अगाडि बढेका छौँ। र त्यसैले होला कि सङ्घीय सरकारले हामी हराएर चाहिँ अहिले चाहिँ सागरनाथ वन हामी आफ्नो हातमा ल्याउँ। त्यस्ता दर्जनौँ अहिले चाहिँ हाम्रो चाहिँ केसहरू रेडी छ, जो चाहिँ हामी चाहिँ सम्मानित सर्वोच्च अदालतको जुन चाहिँ संवैधानिक बेन्चमा हामी चाहिँ अगाडि बढिराखेका छौँ। त्यसैले सर्वोच्चमा चाहिँ डेफोहरूको यो के छ, जुन किसिमको अधिकार कटौतीका कुरा हुँदैछ, जुन किसिमको संघीयतालाई कमजोर बनाउने कुरा हुँदैछ, त्यसमा प्रदेश सरकार स्ट्रङली सबैको सर्वसम्मतले हामी चाहिँ अगाडि लागेका छौँ।
एउटाहरू सर्वोच्चमा छ।
र हामी सबै दुवै कोलिसन सरकारका अभी अहिले जितेन्द्रजी हुन्छ संसदीय दलको नेता र म छु, र हाम्रो यसमा प्रतिबद्धता के छ भने संघीयता छ भने हामी छौँ। विकास निर्माणका कामहरूमा हामी प्रयास होला, कसैको चाहना हामीले जनअपेक्षा अनुसार केही कमी कमजोरी होला, तर संघीयताको मेटरमा हामी फुल्ली डिटरमाइन्ड छौँ। संघीयता बाँचेपछि मधेस बाँच्न सक्छ, हामी बाँच्न सक्छौँ। आन्दोलनमा जुन चाहिँ ज्यान गुमाएका शहीदहरूको जुन बलिदानी छ त्यसलाई हामी चाहिँ कायम राख्न सक्छौँ। त्यो शहीदहरूको लागि सम्मान गर्नको लागि पनि संघीयता मजबुत गर्नको लागि प्रदेश सरकार अगाडि बढेको छ। त्यसमा कुनै किन्तु परन्तु छैन।
खालि मुख्यमन्त्रीज्यू, खालि झगडा गर्ने कि पैसा पनि खर्च गर्ने? पैसा खर्च अलिकति पनि भएको छैन, लास्ट इयर पनि त्यही भयो। सुरु भएको जुन दिन प्रदेश सरकार जुन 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 वर्षमा स्थापना भएको थियो त्यही अवस्था छ। अहिलेको अब लास्ट इयरलाई त हेर्नुहुन्छ भुक्तानीको कति भइहाल्यो, यो वर्षमा पनि त्यस्तै अवस्था। खालि कुरा गर्ने, भाषण गर्ने, हजुरहरू फित्ता काट्ने कि काम पनि गर्ने?
काम त गरिरहेकै छु बिहानदेखि हेर्नुभयो। आजै तपाईँले म जानकारी गराउँ कि आज शनिबार हो, तपाईँहरूलाई बोलाएर अहिले चाहिँ प्रभु ब्याङ्कको सिओसँग भएको अहिले सिओसँग जुन छोरी शिक्षा बिमाको लागि मैले चाहिँ अब आजै चाहिँ अहिले उहाँहरूसँग पनि हामी चाहिँ छलफल गरेर हामी टुङ्गोमा पुर्याउने।
होइन मुख्यमन्त्रीजी, पुँजीगत खर्च त 3 वर्षको धेरै धेरै कम भएको छ नि त, 7 महिना
खर्चै भएको छैन नि। अहिले कति भएको छ खर्च त्यो हेर्नुहोस् न।
होइन, तपाईँले भन्दा हो यो नेपालको के अरे सतीले सरापेको देश हो कि अस्ति प्रधानमन्त्रीजीको सामुमा अब तपाईँले भन्नु सङ्घीय सरकारको 5-6% बजेट हुनु पहिलो 4 मन्थमा, जहाँ 2/3 मेजोरिटीको सरकार छ, के भन्ने त्यसलाई? अब भन्नु 2/3 मेजोरिटीको सरकारले 5-6% पुर्याउन सकेका छैन। र मलाई के लाग्छ भने धेरैजसो मन्त्रालयको तपाईँको त्योभन्दा धेरै बढी छ। तब हामी चाहिँ आकलन आफ्नो चाहिँ गरिरहेका छौँ। अहिले 6 महिनाभित्र उहाँहरूको 12-14% भन्दा बढिरहेको छैन। म चाहिँ त्यो त्यहाँ गएका छैन।
अनि हामी त्यसको हेर्ने कि आफ्नो हेर्ने, आफ्नो गर्ने
होइन, म त होइन होइन,
त्यसैको लागि त संहिता चाहिएको थियो नि, हजुरहरूले उदाहरणीय काम गरेर देखाइदिएको।
त्यसको लागि संहिता चाहिएको थियो नि त।
म तपाईँहरूसँग सहमत छु, तपाईँहरू त्यही त हो, तपाईँहरू हाम्रो अक्सिजन हो। तपाईँहरू नभए पनि हाम्रो ज्यान कसरी के अरे हामी कसरी चढ्छौँ? तपाईँहरूले त हामी चाहिँ घचघच्याएर चाहिँ हामीलाई चाहिँ बाटो देखाइराख्नु भएको छ। तपाईँहरू विलम्ब नगर्नुहोस्, तपाईँहरू के अरे अख्तियारी छिटो पठाउनुहोस्, छिटोभन्दा छिटो तपाईँ काम गर्न लगाउनुहोस्।
तपाईँ बजेट होल्ड गरेर नराख्नुहोस्, फेरि पोहोरकै हाल हुन्छ। तपाईँहरू त घचघचाइराख्नु भएछ नि, आज पीडा हामी सहिराखेका छौँ, फेरि यही पीडा नदोहोरियोस् भनेर तपाईँहरू त अहिले तपाईँहरूको इन्टेन्सन त त्यही हो नि, हामीले सहयोगै गरिराख्नु भएछ। मन्त्रीजीहरू हुन्छ, उहाँहरूलाई फेरि पनि म भन्छु र भन्दै आएको पनि छु र मलाई लाग्छ कि उहाँको पनि सारा प्राय सबै गइराखेको छ। विभिन्न कारण उहाँको सचिव पनि पूर्वाधार सबभन्दा त सबै मन्त्रालय एकातिर, पूर्वाधार एउटातिर छ। एउटा कुरा बुझ्नुपर्छ है, हामी त भनेको मुख्यमन्त्री मुख मात्रै हो है, मन्त्री त उतै हुनुहुन्छ त। सुन
भनेपछि राजपाका मन्त्रीको कारण प्रदेश सरकार फेलियर हुने भयो होइन?
होइन, अब यो भनेको तपाईँको बुझाइ भनेको अर्कै भयो। राजपाको मन्त्रीहरूको कारणले सरकार 5 वर्षसम्म चल्छ, मेरो मान्यता यही हो।
अनि सरकारले जिरो टोलरेन्स करप्सन गर्छौँ भनेर प्रतिबद्धता व्यक्त गरेको थियो,
तर एउटा मुख्यमन्त्री
एन्टी करप्सन
भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता, र त्यो सरकार आफै तपाईँको यो भ्रष्टाचारको कुचिङ्गलमा फसेको अनुभूति गरिँदैछ नि।
त होइन, तपाईँ कहाँ कुन ठाउँमा हेर्नु भएछ त्यही हेरेर
संसदीय समितिकै प्रतिवेदन छ नि, दुईटा योजना तिनवटा योजना एकै ठाउँमा, विभिन्न मन्त्रालयको एकै ठाउँमा,
होइन, स्थिति नै त्यही
होइन, एउटा कुरा अब म भन्छु तपाईँलाई, यो पनि म भन्छु, तपाईँसँग मेरो अनुरोध छ कि यस्ता कुराहरू यदि कहीँ छ भन्दाखेरि कोही गल्ती छ भने हेर्नुहोस्, एउटा कुरा के छ भने जो गल्ती गर्छ मन्त्रीहरू गएर चाहिँ उपभोक्ता समिति बनाउने होइन, मानिहाल्नुहोस् कहीँ
बनाएको त छ नि, उदाहरणहरू त हामीले लेखेको छौँ,
बनाएको छ जेलमै गएको छ
होइन
वाडाको
हजुरले पढ्नुभयो होला।
नि
योजना, टुक्रे योजना, सानो
होइन, म तपाईँले भन्नु
फलानु मन्त्रीको
योजना।
मुख्यमन्त्रीजी, उपभोक्ता त जेलमै गएको पनि उदाहरण छ नि त हाम्रो प्रदेशमा।
उपभोक्ता समिति, फलानु मन्त्रीको।
होइन गएछ, त्यो गलत छ, मानिहाल्नु। हामी चाहिँ चाहँदा चाहँदै सुरुदेखिको जुन परम्परा लागिसकेको छ, जुन किसिमको बानी परेको छ, यो बानीलाई त चेन्ज गर्नलाई त केही समय दिनुपर्छ नि, हामीलाई त ग्रेस त तपाईँले दिनुपर्छ नि। अब यति सदियौँदेखिको हो यो अलिकता गर्ने बानी छ। अब कर्मचारीको मान्छे छ,
लास्ट नाम र राजधानी सर, नाम र राजधानी, लास्ट नाम र राजधानी।
एकछिन एकछिन।
नाम र राजधानी, नाम त तपाईँको अब तपाईँ त के अरे राजधानी त झन्डै झन्डै अब त्यो बेला भोटिङमा जान्छ, नाम त मधेस प्रदेशै हुन्छ। मधेस प्रदेशमा एकमत छौँ हामी, मधेस प्रदेश नै बनाउँछौँ।
सार संक्षेपीकरणको 10 नम्बरमा मुख्यमन्त्री स्वच्छता अभियान सञ्चालन गरी वातावरण स्वच्छ बनाउन प्रभावकारी कार्यहरू गर्दै आएको भनिएको छ। जनकपुरको भित्रका यो केही वार्डहरू केही छोडेर भित्र छिर्दाखेरि नै जुन अवस्था देखेको छ त्यहाँ प्रभावकारी किन हुन सकेन? राजधानीमा मात्रै, यो प्रदेशको कुरै नगरौँ।
अब यहाँको मुख्यमन्त्री हाम्रो लालकिशोर शाहजी हुनुहुन्छ।
ल धन्यवाद है।
धन्यवाद छ यहाँहरूलाई।
धन्यवाद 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 धन्यवाद।
ल।